दर्शक नमस्कार, यहाँहरूलाई गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको खेल जगतको विकास हुँदैछ भन्ने ज्वलन्त उदाहरण क्यान नेपाल क्रिकेट सङ्घले एकै दिनमा 16,88,93,231 रुपियाँ आम्दानी गरेर पेश गरेको छ। क्यानद्वारा आयोजित प्रथम संस्करणको एनपिएल नेपाल प्रिमियर लिगका 8वटा टिमहरू रहेको छ, जसको छनौटको लागि सेप्टेम्बर 5 तारिक एक समारोहबीच बिटिङ भएको थियो, जसमा टिम पोखरा सर्वाधिक मूल्य रु 3 करोड 57 लाखमा नेपाल T20 cricket private लिमिटेडले खरिद गरेको छ भने त्यसै गरी दोस्रो सर्वाधिक मूल्यमा टिम काठमाडौँ 3,33,33,339 रुपियाँमा कान्तिपुर पब्लिकेसन प्राइभेट लिमिटेडले खरिद गरेको छ। यस्तै तेस्रो नम्बरमा टिम जनकपुर आरएस 2 करोड 5 लाखमा ड्रिम्स स्पोर्ट प्राइभेट लिमिटेडले लिएको छ। यसै गरी 4 नम्बरमा टिम लुम्बिनी आरएस 1 करोड 86 लाख 4 रुपियाँमा फर्चुन हेल्थ केयरले लिएको छ भने त्यसरी पाँचौँ नम्बरमा टिम चितवन आरएस 1 करोड 76 लाख 1 हजारमा चितवन मेडिकल कलेजले लिएको छ। यस्तै छैठौँ नम्बरमा टिम सुदूरपश्चिमलाई आरएस 1 करोड 68 लाख 88,808 रुपियाँमा इम्पायर स्पोर्ट म्यानेजमेन्टले किनेको छ। यसै गरी सातौँ नम्बरमा टिम विराटनगरलाई 1 करोड 51 लाखमा एमएडी ड्रिम्स स्पोर्टले खरिद गरेको छ। यसै गरी आठौँ नम्बरमा टिम कर्णालीलाई 1 करोड 11 लाख 70 हजारमा हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सले किनेको छ। यस संस्करणको एनपिएलमा नेपाली कम्पनीहरूलाई मात्रै टिम बिक्री गरिएको छ। यसै गरी क्यानले खेलाडी अक्सनबाट पनि प्रशस्त आम्दानी गर्नेछ। खेलाडीहरूको लागि पनि टिम खरिद गर्ने कम्पनीले नै खर्च गर्नेछ। खेलाडीहरू अक्सन मूल्य कतिदेखि कतिसम्म राख्ने भन्ने क्यानले अहिलेसम्म सार्वजनिक गरेको छैन। नेपाली खेलाडीहरूको अक्सन पछाडि मात्रै टिमले विदेशी खेलाडीहरू अनुबन्धन टिममा गर्नेछ। नेपाल प्रिमियर लिग एनपिएलको सफलताको शुभकामना व्यक्त गर्दछौँ र क्यान टिमलाई धेरै धेरै धन्यवाद र अन्य खेलकुदका जिम्मेवार व्यक्तिहरूले पनि यस कुरालाई अनुसरण गरोस् भन्दै आजको यो एपिसोड हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।